नमस्कार आदरणीय दर्शकबिन, मुगलानी खबर यहाँहरूमा हार्दिक स्वागत गर्दछौँ। म वीरेन्द्र कुमार याकथुम्बा सुभाष। दर्शकबिन, आजको हाम्रो यो प्रत्यक्ष कुराकानीमा आजका हाम्रा पाहुना हुनुहुन्छ रामचन्द्र ग्यावा तामाङ। र म उहाँलाई यहाँ कुराकानी गर्नुभन्दा अगाडि म उहाँको सरसंक्षेपमा उहाँको परिचय दिन चाहन्छु। उहाँ खास गरेर नेपालको सुदूर पूर्वी पहाडी जिल्ला पाँचथरको मिक्लाजुङ गाउँपालिका अन्तर्गत चुनेपा गाउँमा पिता लोकबहादुर तामाङ र माता मारमेन तामाङको कोखबाट एक भाइ छोराको रूपमा जन्मिने भएका ग्यावा तामाङ बचपनदेखि नै खेलकुद र कलाकारिता क्षेत्रमा निकै अभिरुचि राख्दै युवा अवस्थासम्म आइपुग्दाखेरि राजनीतिक र सामाजिकमा पनि गतिविधिहरूमा त्यत्तिकै सक्रिय हुनुहुन्थ्यो। र उहाँ खास गरेर कतारमा वैदेशिक रोजगारको लागि आजभन्दा 20 वर्ष अगाडि कतारमा आउनुभएका थियो र यहाँ कतारमा पनि उहाँ आफ्नो ड्युटीको अलावा फुर्सदको समयमा विभिन्न सङ्घ संस्थाहरूमा प्रत्यक्ष अप्रत्यक्ष सामाजिक रूपमा पनि त्यत्तिकै सक्रिय हुनुहुन्छ। र अब भने म उहाँलाई आजको हाम्रो यो कार्यक्रममा उपस्थित गराउन चाहन्छु। कार्यक्रम हेर्दै गर्नुहोला। स्वागत छ रामजी यहाँलाई आजको हाम्रो मुगलानी खबरको प्रत्यक्ष कुराकानीमा।
धन्यवाद हजुर, तपाईँले यसरी बोलाउनु भएकोमा मुगलानी खबर डट कमलाई मेरो तर्फबाट पनि हजुरलाई नमस्कार टक्राउँछु।
हजुर, कस्तो छ यहाँलाई अहिले?
ठिकै छ, चलिरहेको छ, दुःख सुख यस्तै हो विदेशको ठाउँ।
अब कुरोकै प्रसङ्गमा होइन, तपाईँ चाहिँ भर्खरै मात्रै आफ्नो कर्मथलो नेपाल जानुभएको थियो, एकदम छोटो समय 2 हप्ता पनि नबसी आउनुभयो। के थियो त्यस्तो कारण जसले थोरै समयमै गएर आइहाल्नुपर्ने?
ए हजुर, यसमा बडा रमाइलो प्रश्न गर्नुभयो, हजुरलाई यसकोमा धेरै धन्यवाद। किनभने यहाँबाट मेरो जानुको काम के थियो भने छोटो 21 दिनको छुट्टीमा गएको थिएँ। वास्तवमा खास चाहिँ के हो भने हामीले ग्याबा तामाङ उत्थान सङ्घको दोस्रो सम्मेलन पाँचथरको यो मिग्लाजुङ गाउँपालिका नावखोलाको दोभानमा हामीले चाहिँ गालीसरप बगाउने अनि भलिबल खेल खेलाउने अनि त्यहाँदेखि हाम्रो सांस्कृतिक कार्यक्रम गर्ने, यो भनेको ग्याबा तामाङ उत्थान सङ्घको एउटा वंशावली तयार गर्ने कार्यक्रम भएको हुनाले र कतारको ग्याबा तामाङ उत्थान सङ्घ वैदेशिक विभाग कतारको अध्यक्षको नाताले अनि म त्यो छोटो समयमा त्यो पनि काम भ्याउने गरी अनि आफ्नो गाउँ पनि त्यही भएको हुनाले घरहरू यसो हेर्नुको लागि गएको थिएँ। हजुर,
हजुर, यहाँले चाहिँ तामाङ ग्यावा उत्थान सङ्घ भनेर भन्नुभयो, त्यसको अध्यक्ष पनि हुनुहुन्छ भन्नुभयो। खास यो सङ्घ होइन, यो भाइबन्धु नै होला एउटा होइन वंशावली, यसको खास लक्ष्य र उद्देश्य चाहिँ खास के हो?
लक्ष्य उद्देश्य भन्नाले सर के भने यो ग्याबा तामाङ वंश उत्थान सङ्घ चाहिँ के हो भने हामीले वंश उत्थानको लागि हामीले ग्याबा तामाङ उत्थान सङ्घ तयार गरेको हो। पोहोर मात्रै हामीले यसलाई तयार गऱ्यौँ, केन्द्रीय कार्य समिति त गठन गऱ्यौँ र त्यसपछि वैदेशिक विभागहरू तयार गर्नेमा अन्तर्राष्ट्रिय वैदेशिक विभागहरू तयार गर्दै गयौँ। यसमा हरेक देशमा चाहिँ एउटा वैदेशिक विभागीय सङ्गठन तयार गर्ने। तर यो ग्याबा तामाङ हाम्रो उत्थान सङ्घ चाहिँ के हो भने समस्त तामाङ परिवारभित्र हामीले आफ्नो जातिको चाहिँ वंश उत्थान गर्ने र समागे भए तय गर्ने र ग्याबाभित्रको विविध अशुद्ध शब्दहरू ग्याबा घ्याबा ग्याबा भन्नेलाई शुद्धिकरण गर्नको लागि हामीले तयार गरेका हौँ।
नितान्तै आफ्नो वंशको एउटा उत्थानको लागि होइन।
हजुर, यो कुनैले पक्ष कुनैको पक्ष नलिकन हामी स्वतन्त्र तरिकाले आफ्नो वंश उत्थान गर्नको निमित्त।
तर तपाईँले यति भनिराख्दाखेरि होइन, एउटा तामाङ समुदाय अन्तर्गतकै एउटा मोक्तान होइन, घले भने जस्तै एउटा ग्यावा एउटा वंश छ जुन, यसभित्र तपाईँले यो भनिराख्दाखेरि सिङ्गो तामाङ सङ्गठनहरू नै अहिले विभाजित छन्।
हजुर हजुर हजुर।
जस्तै तामाङ घेदुङ सङ्घ, यही कतारकै कुरोमा बारेनकै कुरो गर्दाखेरि पनि प्रवासी सङ्गठनहरू नै विभाजित भइराख्दा तपाईँहरूले यो ग्यावा चाहिँ यसरी यो गरिराख्दा यो ग्यावाले चाहिँ सिङ्गो तामाङ समुदायको सङ्गठनप्रति चाहिँ कस्तो विचार राख्छ?
ए यसमा हजुर हामी ग्याबा तामाङ समाजमा चाहिँ हामी तामाङ हौँ, हाम्रो जात तामाङ, थर ग्याबा। तर हामी यो घेदुङलाई र प्रवासी तामाङ समाज जोसुकै होस् सबैलाई हामी समान रूपमा मान्छौँ र किनकि हामी तामाङ हौँ र यसमा हाम्रो तर्फबाट चाहिँ विवाद छैन। हामी सबैलाई welcome तर्फले हेर्छौँ र सबै उहाँहरू मिलेरै बस्नु धेरै झन् राम्रो अब सबैजना भयो भने। तर ग्याबाको एक्चुअली चाहिँ हामी त्यो फाटो होइन कि हामी तामाङ जाति हौँ, हामी तामाङ संस्थाहरू सबैलाई हामीले सम्मान गर्छौँ।
हजुर, अब म अलिकति प्रसङ्ग अलिकति बदलेँ है। तपाईँ युवा अवस्थादेखि पनि निकै यो खेलकुदतिर पनि निकै सक्रिय हुनुहुन्थ्यो।
हजुर
नेपालमा पनि तपाईँले खेलकुद क्षेत्रमा निकै महत्त्वपूर्ण योगदान पुर्याएको कुराहरू चाहिँ बुझ्नमा आएको थिएँ मैले होइन।
हजुर हजुर।
त्यसको कस्तो छ यहाँको चाहिँ यसप्रति खेलप्रति चाहिँ अहिले प्रवासमा हुनुहुन्छ?
हजुर, नेपालमा हुँदा सानै उमेरदेखि भनौँ न स्कुल लाइफबाट नै म भलिबलमा राम्रो खेल्थेँ। अनि पछि गएर कलेज स्तरसम्ममा पनि मैले भलिबल राम्रै खेलेँ। त्यसमा हामीले गाउँमा चाहिँ माउन्ट एभरेस्ट क्लब लिम्बाबाट त्यहाँनिर मेरा मित्रहरू के अरे मिनराज माखिम, चन्द्र माखिम, भीम माखिम अनि म स्वयं रामचन्द्र तामाङ हामी भएर एउटा स्ट्रङ टिम तयार गरेका थियौँ। र हामीले जोस पूर्वमा धेरै पूर्वेली टिमहरूमा दह्रो नै हामीले जमर्का देखायौँ र धेरै ठाउँमा हामीले फर्स्ट देखाउन
फुटबलको रुचि भएको ठाउँमा भलिबलको अपवादमा हुन्छ, त्यही पनि अब तपाईँहरू त्यति सक्रिय हुनुहुन्थ्यो त्यहाँ।
विभिन्न ठाउँमा हामीले जे जित्यौँ।
तपाईँले अब यो जस्तो नेपालमा त गर्नुभयो, कतारमा त लगभग लामो 20 वर्ष जस्तो होइन यहाँ चाहिँ बिताइराख्नु भएको छ प्रवासी जीवन।
हजुर हजुर।
कतारमा चाहिँ यो खेल जगतलाई कसरी हेरिराख्नु भएको छ र कसरी सक्रियता गरी देखाइराख्नु भएको छ?
ए यहाँ पनि अब हामीले खेल्यौँ, यहाँ आएर पनि फुटबलमा त त्यति होइन, तर फुटबलमा पनि म चासो र बहुत राख्छु। फुटबलमा पनि साथीहरूलाई म सहयोग गर्छु नै। र भलिबलमा यहाँ पनि हामीले प्रथम स्थान धेरै ठाउँमा जित्यौँ। भलिबल चाहिँ जस जारी छ, खेल्ने काम भइरहेछ, प्रथम ठाउँ प्रथम स्थान हामीले लिइरहेको नै छौँ।
एकछिन त फुटबलमा त्यति राखिन भन्दाखेरि तपाईँले यहाँ सङ्घीय लिम्बुवान सामाजिक मञ्चले गरेको खेलहरूमा त प्रत्येकमा आर्थिक निकै दह्रो सहयोग गर्नुहुन्छ अरे भन्ने पनि यहाँ सुनियो, स्वयं उहाँको अध्यक्ष रेखा राईज्यूकै मुखबाट सुनियो। भौतिक आर्थिक उहाँको सहयोग चाहिँ फुटबलमा चाहिँ हामीलाई एकदम राम्रो सहयोग स्पोन्सरकै रूपमा देख्नुहुन्छ, कस्तो सहयोग गर्नुभएको थियो त्यस्तो थियो
हजुर, त्यसमा चाहिँ कुरा कसो भने म चाहिँ जुनसुकै संस्था, जुनसुकै जातित्व संस्था हो, सबैलाई बराबर हेर्ने, सयौँ थुङ्गाको फुलको माला जस्तै भएर म सबैलाई हेर्ने हुँदा हाम्रो सङ्घीय निर्माणको लागि पनि भाइहरूले र हाम्रो रेखा दिदीहरूले चाहिँ बनाउनु भएको रहेछ, एउटा फुटबल आयोजना गर्नुभएको रहेछ, केही सहयोग गरिदिनु भन्नुभयो।
खेल क्षेत्रलाई?
मैले त्यहाँनिर चाहिँ फर्स्ट सिलको लागि चाहिँ मैले उहाँलाई चाहिँ सहयोग गरिदिएको थिएँ। फर्स्ट सिलको लागि चाहिँ मैले स्पोन्सर गरिदिएको हो।
हजुर, तपाईँ अब खेलको अलावा तपाईँ साहित्य लेखन होइन, गीत लेखनहरूमा पनि त्यत्तिकै माहिर हुनुहुन्छ होइन?
हजुर हजुर।
तपाईँले अब विविध कविता गजलहरू लेख्नुहुन्छ। खास तपाईँ साहित्य विधा चाहिँ तपाईँको के हो?
साहित्य विधामा मेरो मेजर विषय नै भनेको नेपाली हो र त्यसो भएको हुनाले साहित्य विधामा कविताहरू लेख्छु र गीत पनि लेख्छु। अब त्यस्तै अब कतिपय त मैले लेखेर पनि अब त्यस्तै समयको बावजुद अब अगाडि ल्याउन पाइएको छैन, प्रिन्ट गर्न सकिएको छैन, तर लेख्न चाहिँ म लेख्छु, कविताहरू पनि लेख्छु, गीतहरू पनि लेख्छु।
होइन, तपाईँ लेख्नुहुन्छ किनभने यहाँ खास गरेर कतारमा स्थापित साहित्य संस्था होइन,
हजुर
मुगलानी सौगातको हरेक गतिविधि यो सांस्कृतिक साहित्य कार्यक्रममा तपाईँको चाहिँ प्रत्यक्ष वाचनहरू सुन्न पाइन्छ होइन। अनि कहिले कहिले यो नेपाल प्रवासी तामाङ समाजमा पनि तपाईँले तामाङ भाषामा पनि त्यता पनि तपाईँको देखिन्छ। कृपया तपाईँले एउटा सिर्जना वाचन गर्न सक्नुहुन्छ यहाँ हाम्रो यो मुगलानी खबरको प्रत्यक्ष कुराकानी हेरिराख्नुभएका दर्शकहरूलाई?
हजुर, ठिक छ। मैले जुन एउटा कविता लेखेको छु जुन तामाङ भाषामा छ, हुन त अप्ठ्यारो छ तामाङ भाषामा लेख्न, कविता पनि यति सजिलो छैन।
हजुर,
कविता भन्ने चिज विभिन्न किसिमको छन्दमा हुन्छ, शार्दुल विक्री छन्द, मन्दक्रान्त छन्द, शिखरिणी छन्द हुन्छ है, त्यसमा एउटा झ्याउरे छन्द हुन्छ र यसमा पनि छन्दबद्ध तरिकाले त बनाउन त्यति सकिँदैन, तर पनि यसलाई झ्याउरे छन्द भन्न सकिन्छ। मैले हिजो अस्ति जुन हाम्रो दोस्रो सम्मेलन हाम्रो भयो त्यसमा त्यसैको इन्डिकेट गरेर मैले तामाङ भाषामा लेखेको एउटा कविता छ र हजुर सुन्न चाहनुहुन्छ भने कविता एउटा वाचन गरिदिन्छु।
कृपया। हजुर
अघि लेखक म आफै रामचन्द्र तामाङ ग्याबा चुनेपा।
हजुर हजुर
शीर्षक हो उनी तामाङ ग्याबा। उनी तामाङ ग्याबा भनेको हामी तामाङ ग्याबा।
हजुर हजुर।
उनी तामाङ चोथङ्गे ग्याबा, होरौनुन ज्याबा, इरङनुन ज्याबा। उनी संसारभरला राङला ग्याबा थरला वंशवली ग्याबा, उनी वंशवली ग्याबा। चोथाङ हान्छे खासी नावास्योङ केमजाङ जाजम टिबा ग्याबा। चोथाङ हान्छे खासी नावास्योङ केमजाङ जाजम टिबा ग्याबा, चुनेपा मेपा लेगाउँ जोगीडाँडा स्युबा उनी ग्याबा, दोलखा चरीकोट सिन्धुली इलाम मोरङ थेन झापा, राङला तामाङ रिमठिम गान्बा तामाङ मान्छे टोङ्ना र डम्फु राप्पा। उनी तामाङ चोथाङ्गे ग्याबा, इरङनुन ज्याबा, होरौनुन ज्याबा। नेपालला कुना कुनारी टिबा, कुल कुटुम्ब थेन डिक्सी टिकी बिबा। सबै जात जाति थेन एकता, राङला रिङठिमदा पिन्छी प्राथमिकता, युल्ला ग्याबा तामाङ एकता, दान्देला याङला आवश्यकता। देश विदेश रिटिबा गे लाबा याङसेन थान्दोला प्राथमिकता, याङसेन थान्दोला प्राथमिकता। उनी तामाङ चोथाङ्गे ग्याबा, होरौनुन ज्याबा, इरङनुन ज्याबा। लास्ट हरफमा छ मुठी चासी मानसोभा। मुठी चासी मानसोभा, राङला फोला ज्यानले तेन्बा, सिङसोर राङ गिक्ताबा, युल्ला बोन्बो लामा ज्ञानबा तानबा, सामाजिक आर्थिक राजनीतिक री परिवर्तन डानबा ग्याबा, वेबसाइट इन्टरनेट सामाजिक सञ्जाल री रूपतासिन टिबा उनी ग्याबा।
उनी ग्याबा चोथङ्गे ग्याबा होरौँ ज्याबा हिराउनु ज्याबा संसार भरला राङला ग्याबा थरला वंशवली ग्याबा उनी वंशवली ग्याबा। धन्यवाद।
धन्यवाद। यहाँले अब हामीले भाषागत नबुझे पनि यसको लयबद्ध चाहिँ बडा मिठा होइन, एकदमै।
हजुर हजुर
तपाईँको त हुनु त यहाँ मुगलानी सौगातले गरेको हरेक कार्यक्रममा तपाईँको वाचन पनि अत्यन्तै मृदुभाषीमै सुनिने गरेको थियो र आज तपाईँले आफ्नै भाषामा पनि राम्रो दिनुभयो, यसको लागि धन्यवाद।
हजुर
अब तपाईँले साहित्यको अलावा होइन, हामीले कला क्षेत्र, कला सांस्कृतिक क्षेत्र छुट्याइयो भने फेरि अन्याय हुन्छ।
हजुर
तपाईँले यस क्षेत्रमा चाहिँ कलाकारिता त बहुप्रतिभाशाली पनि हुनुहुन्छ होइन, तपाईँ गीत लेख्नुहुन्छ, अभिनय गर्नुहुन्छ, म्युजिक, खै तपाईँले यो कलाकारिता क्षेत्र चाहिँ तपाईँले के के कुराहरूमा आबद्ध हुनुभएको छ?
हजुर हजुर। यसमा अब गर्दै भन्दै लाँदा त्यत्रो त भएन, तर पनि प्रयास त मेरो जारी हो, अभिनय क्षेत्र पनि हो। र एउटा स्मरणीय के छ भने म यो विदेश प्रवासमा नआउँदा पहिला नेपालमा कलेज स्तर हुँदा पनि नेपाल तामाङ घेदुङको एउटा सम्मेलन उर्लाबारीमा हो थियो, त्यसमा पनि मैले अभिनय गरेको थिएँ। रिमठिम भन्ने हामीले चलचित्र, तामाङको चलचित्र रिमठिम भन्ने तयार गर्दै थियौँ, तर बिचमा मैले छोडेर आउनु पर्यो, नभए मैले त्यहाँनिर मामाको रोल भएर चाहिँ खेलिरहेको थिएँ। त्यसपछि अन्य भनेको यहाँनिर दुई तिनवटा म्युजिक भिडियोहरू बनाइयो, त्यसमा एउटा मनको पिर भन्ने छ र अर्को उम्लेको दुध भन्ने छ। हो, यसमा हल्का फुल्का यस आफैले सहयोग गर्दै यस बनाइएको छ, अभिनय गरिएको छ।
हजुर हजुर। अनि बनाउने योजनाहरू चाहिँ अब के छ त्यस्तो म्युजिक भिडियोहरू के के?
अब लास्टमा हाम्रो एउटा जातित्व जुन संस्कृति संस्कारलाई बचाइराख्नको लागि र के हो त हाम्रो वास्तवमा जातित्व उत्थान कसरी हुन्छ भन्ने बारेमा एउटा वृत्तचित्र बनाउने आफ्नो सोच छ। अब कहाँसम्म सकिन्छ, सम्भव हुन्छ, त्यो बनाउने कोसिसमा छु।
हजुर हजुर। अनि म्युजिक भिडियोहरू चाहिँ त्यस्तो केही छैन अरू गीतहरू?
म्युजिक भिडियोहरू त्यस्तै साथीहरू मिलेमा फेला परेमा म पनि त्यसमा दिलो ध्यान दिन्छु र म पनि सहभागी हुन्छु र त्यसमा साथीभाइ त्यस्तै भेट्यो भने बनाउन तयार हुन्छु।
अनि यो तपाईँले सन्ध्या प्रोडक्सनबाट एउटा म्युजिक के अरे सर्ट मुभी बनाउने कुरो पनि थियो नि, के भयो, कस्तो कुरोले अड्किरहेछ के?
ए त्यसको लागि चाहिँ अब हाम्रै उहाँको यहाँ सञ्जय ग्रुपको हाम्रो साथी हुनुहुन्छ सुरजजी, सुरज तामाङ। अब उहाँलाई पनि मैले चाहिँ रिक्वेस्ट गरेको हो, उहाँले त्यो चासो लिनुभयो या भने म पनि उहाँसँग संलग्न भएर एकजना काम गर्ने ठुलो धोका छ यो।
एकचोटि काम गर्ने इच्छा? हजुर हजुर। यो कलाकारिता क्षेत्रमा त भयो, तपाईँको सामाजिक कार्यमा पनि होइन, कतारमा पनि निकै राम्रो हुनुहुन्छ, सहयोगी धेरैजनामा परिचित पनि हुनुहुन्छ, तर तपाईँले आफ्नो देशमा चाहिँ के के गर्नुभएको छ खास गरेर यो विषयमा पनि भनिदिनुहोस् न एकचोटि।
ए लु हजुर, यसको बारेमा तपाईँलाई मैले मेरो हृदयबाट हजुरलाई चाहिँ एउटा नमस्कार पनि टक्राएँ। र म सानैदेखि पनि गाउँघरमा विकास प्रेमी नै मान्छे। अब पहिले विदेश जानुभन्दा पहिले मैले गाउँघरमा त्यहाँनिर एउटा यस्तो अनौठो खालको एउटा कहानी नै छ भनौँ न। उहिले बाजे बोजू उहिले च्याप्चुको पालोदेखि नभएको चुनेपा गाउँ भनेको मिग्लाजोङ गाउँपालिका अहिले अन्तर्गत चुनेपा पर्छ। त्यहाँनिर के थियो त भने त्यहाँनिर वारिपारि एकदम विशाल ठुलो तामाङ गाउँ र अन्य जाति पनि छन् तर बढी तामाङ गाउँ, त्यसमा स्कुल थिएन। हेर्नुहोस्, त्यहाँबाट घट्टीमा पनि 1.5 घन्टा 2 घन्टा धाएर जानु पर्थ्यो। र त्यो अवस्थामा मैले के चाहिँ एउटा उपलब्धि त्यो ठाउँमा गरेँ भने त्यति बेला म वार्ड अध्यक्ष थिएँ, पञ्चायतकाल थियो, वार्ड अध्यक्ष थिएँ। त्यति बेला हरेक गरेर मैले त्यो ठाउँमा स्कुल स्थापना, प्राथमिक स्कुल स्थापना गरेँ, जसको नाम पञ्चायत रजत जयन्ती प्रावि भनेर राखियो। अहिले त्यसको नामाकरण अलिकति चेन्ज गरेर पञ्चायत रजत जयन्ती आधारभूत स्कुल भनेर राखेको छ।
हजुर
अनि त्यो स्कुलमा अहिले पढ्न थालेको विद्यार्थीहरू, त्यो ठाउँमा सबभन्दा पहिले स्थापना गरेको स्कुल, त्यहाँ पढ्न थालेको विद्यार्थीहरू अहिले बिए लेभलमा पुगिसके। एउटा त्यो हो पाटा। अर्को पाटा पनि जोड्न चाहेँ, त्यहाँनिर मेरै मम्मीहरू, त्यो गाउँको बोजूहरू अब पानी चाहिँ गाग्रीमा बोकेर ल्याउनु पर्ने, टाढो 1 घन्टाको बाटो गएर पानी ल्याउनु पर्थ्यो, खाने पानी, दुःखको कुरो त्यो पहाडको ठाउँमा।
हजुर हजुर। पहाड जस्तो दुर्गम।
त्यो ठाउँमा पनि मैले आफ्नो व्यक्तिगत पैसाबाट खाने पानी पाइप किनेर ल्याएर हरेक गरेर पुरै गाउँमा सिङ्गो गाउँलाई पानी वितरण गरेँ है।
हजुर हजुर।
त्यो ठाउँमा अनि ओहो खाने पानी यसरी पाइपबाट घर घरमा आउँदो रहेछ भन्ने त्यो गाउँलाई मैले एउटा जागरण बनाएँ र त्यसैलाई आधार राखेर अहिले जिल्ला खानेपानी योजनाबाट चाहिँ अहिले हाम्रो गाउँमा खानेपानी व्यवस्था भएको छ। यसको मतलब खानेपानी र शिक्षाको लागि चाहिँ गाउँघरमा पनि ठुलो मेरो योगदान त्यो छ।
तपाईँ जस्तो एउटा कलाकारिताको एउटा बहुआयामिक व्यक्तित्व होइन, सामाजिकमा पनि यत्तिकै गर्नुभएको छ होइन।
हजुर।
अब यो कला क्षेत्रमा चाहिँ एउटा गीत पनि हाम्रो दर्शकहरूलाई सुनाइदिनु न, नभए आफ्नै मौलिक संस्कृति त्यस्तो केही छ भने।
यसमा अब ठिकै छ, किनकि म गाउनु त त्यति अब त्यति नमिल्ला, तर गाउँछु, हल्का फुल्का गाउनु पनि गाउँछु, लेख्छु पनि। र त्यसो भए मैले एउटा तामाङ जातित्वको अब एउटा जातित्व गाना नै गाउनुपर्ने हुन्छ। अब त्यसमा के छ भने पहिले अलिकति एउटा प्रसङ्ग त्यहाँनिर जोडेँ, जात कसरी चिन्ने त भन्ने बारेमा होइन, कुन कुन जात कसरी चिनिन्छ भनेको हामी त धेरै जात जाति मिसिएर बसेका छौँ, बहुजातीय छौँ।
बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक धनी
अब डम्फु लिएर तामाङले नाच्यो भने त तामाङ भन्छन्, च्याब्रुङ बोकेर नाच्यो भने लिम्बू भन्छन्। अब यस्तै गरी उनीहरूको पनि आफ्नै गाना छ। तर अहिलेको भाइ बहिनीहरूले सोध्यो भने हाम्रो भाषा आउँछ तिमीलाई, तामाङ भाषा आउँछ भने I don't know भनिदिन्छ। अब त्यस्तै गरेर अरू जातिहरू पनि भाइ बहिनीहरूले सोध्यो भने उनीहरूलाई आउँदैन। अहिले पश्चिमी साहित्यहरू घुसिसके, उनीहरूलाई यो कुरो थाहा हुँदैन, कला थाहा हुँदैन।
कला
र यसमा म हल्का तिनीहरूको पनि भनिदिउँ त, हल्का हल्का एउटा गाना।
हुन्छ भनिदिनु न।
ओके, जस्तै म तामाङको अब गाना त यसमा म डम्फुसहित गाइदिन्छु। र जस्तै जाति त कसरी चिनिन्छ भन्दा लिम्बूको एउटा म तामाङ भए पनि मलाई एउटा गाना गाइदिन्छु। अब लाबा माथि टसेन बे मिनी बसेन बे ए हा मोहा, यसरी गाइयो भने यो लिम्बूहरू लिम्बू लिम्बुनी रहेछन् भन्ने प्रश्न हुन्छ। यो उनीहरूको संस्कृति र उनीहरूको जातित्व संस्कार हो।
हजुर हजुर।
अब राई जातिमा गयौँ भने आमैले लै लै सिङ्कौली स्यौली वामामा बेहुली टुम्पु सालो कन्दे नि लै लै टुम्पु सालो कन्दे। यो उहाँहरूको भाषा भयो एउटा होइन, भाषाको गीतहरू एउटा एकै पिस बनाउँदै आएँ। अब अर्को गएर चाहिँ अब हाम्रोतिर भएको अब मगर जातिहरू चाहिँ के भने विशेष गरेर उनीहरूले चाहिँ उतातिर हुर्रा नाच्छन्।
हुर्रा नाच यो पश्चिममा त थाहा छैन रहेछ।
उनीहरूले पनि पश्चिमतिर भन्दा पनि पूर्वीतिर चाहिँ एकदम हुर्रा नाच्ने हाम्रो मगर दाजुभाइ दिदीबहिनीहरू नाच्छन्। यसमा पनि उहाँहरूको आफ्नै भाषामा छ। सिरीमा नासानको हौ मारानको कानको, सिरीमा नासानको हौ मारानको हानको, गाले कि मागाले देशै रमाइलो, चारा नाना पैसा हौ ङा बैना ह्याले, राले कि माराले देशै रमाइलो। यसरी उनीहरू आफ्नो जातित्व पहिचान झल्काउँदै जान्छन्। अब तामाङ जातित्वमा हजुरले भन्नुभयो एउटा डम्फुको अब च्याङ्बा माइच्याङलाई अब तामाङले अब हाम्रो राम सरले कतिको के कसरी गाउँदो रहेछ भन्ने हुन्छ होला है।
एउटा चाहिँ कृपया हाम्रो च्याङ्बा मन्च्याङहरूलाई पनि सुनाइदिनुहोस् न।
यो हेर्दा डम्फु यसको धेरै ठुलो इतिहास छ र यसलाई सर्टकटमा त्यो इतिहास यो डम्फु के हो त भन्ने बारेमा
हजुर हजुर हजुर। यो किल्लाहरू ठोकियो चाहिँ के हो यसको अर्थ?
यसको यसलाई चाहिँ यसलाई 32 किलो भनिन्छ होइन।
हजुर हजुर।
अब यसको बारेमा एउटा सर्टकट गाना गाइदिन्छु होइन।
यो कसले यसको बनाउनु, कोबाट निर्माण भएको?
यो चाहिँ के भन्छ भने हाम्रो इतिहासमा पहिले त यस्तो बाजा गाजा थिएन होइन पहिले सुरुमा, र यसमा यसलाई चाहिँ एउटा पेङदोर्जे भन्ने मेमेले चाहिँ यो ताङसर राला भन्छ। ताङसर भन्ने बाख्राको चाहिँ एउटा मृगलाई पनि नाम त एउटै जोडिन जान्छ है, कसैले मृग भन्छन्, कसैले ताङसर रा भन्छ। ताङसर रा बाख्राको छालाले यो अम्बु सिंह र डम्फु सिंह भन्छ। अम्बु सिंह भनेको यो चाहिँ कोइरालोको चाहिँ रुख के अरे रुखबाट अब यो रुखको हाँगाबाट पाता निकालिएको हुन्छ यो कोइरालोको रुख, र यसलाई चाहिँ सिंहका 32वटा किला ठोकेर चाहिँ यो उहाँले निर्माण गर्नुभएको अरे। यसैको आधारमा यो गाना बाजा गाएर सोल्टिनी फकाउने, त्यहाँदेखि पछि बिहे हुँदा पनि बिहेको सुरुमा जन्ती पक्षले गाउने अलग्गै गीत, त्यहाँ उता माइती पक्षले गाउने अलग्गै गीत, यस्तो फरक फरक यो हरेक हरेक प्रहरमा यसको हरेक मुन्दुम त सन्तोसँग हुन्छ।
आफ्नै मूल्य
र उहिलेको बाजेहरूले यतिसम्म गर्थे अरे, डम्फु बजाइ बजाइ अब भित्र बेहुली छ बेहुला छ, यो दैलो झड्याम्मै दैलो लगाइदिनुहुन्थ्यो अरे मन्त्रले नै। अनि बेहुला पक्ष पनि कम नहुने मेमेहरू त्यसलाई भन्छ गान्बा ताम्बाहरू, उहाँले पनि डम्फुकै आधारमा तन्त्र मन्त्रले नै दैलो खोलेर बेहुली निकालेर लान्थे अरे, विद्या ज्ञान उहिले।
विद्या ज्ञान हुन्छ भन्छ नि, छैन।
तर अहिले त त्यस्तो छैन। तैपनि अब एउटा गाना यो डम्फुको बारेमा है सर ल, अब यसमा त अब त्यो यसो हेर्नु पनि पर्ने हुन्छ, त्यो साह्रै त आउँदैन होइन, अब ठिकै छ, तर सर्टकटमा भन्छु।
हुन्छ ल, हजुर हजुर ल हजुर।
अब बजाउने तरिका चाहिँ यस्तै हो, यसरी बजाइन्छ। आमैले है आमैले आमैले होए खाइलाला ये लग माया खाइलाला लासो।
अम्बु सिंहला डम्फु सिंह ताङसारा राला डिस्याङसी 32 किलो थेरे रे पुछुते राङबा जादा राङ पेङदोर जेसे स्याङथानबा तामाङ हिल्ला डोन्फु याङला लासो। यसरी चाहिँ यो सर्टकटमा यसले भन्दा यति गीतको यसलाई मैले सर्टकटमा तानेको मात्रै हो।
हजुर
यहाँनिर के छ त भन्दा यो डम्फुको कैरान भन्ने भयो होइन।
हजुर हजुर।
अब अर्को कुरा यहाँनिर के छ भने यस गीतले अलिकति दुई खाले गाइन्छ त्यहाँनिरको सर्टकटमा। हुन त पूर्वेली लय टङ भनिन्छ नि, हामीले बोल्ने तरिका अलिक फरक पर्छ पूर्वेली तामाङहरूले र काभ्रे पलाञ्चोक, सिन्धुपाल्चोक, रामेछापतिरको तामाङहरूको बोल्ने शैलीमा अलिकति फरक मात्रै हो, वास्तव शब्द एउटै हो। अब यसलाई चाहिँ एउटा जस्तै नाच्ने प्रकारले चाहिँ कसरी फरक फुरुक गरेर केटाहरू नाच्छन् त भन्ने बारेमा अर्कै तले हुन्छ। जस्तै स्याउ स्याउ झिल्के स्यापिन्ना, स्याउ स्याउ झिल्के स्यापिन्ना, थोबरीवाला गापिन्ना, थोबरीवाला गापिन्ना, लामामा जाद्ला काङलिङा राङ, फाटाफिडा छ्योङ्गो ताङलिङा राङ, लामामा जाद्ला काङलिङा राङ, फाटाफिडा छ्योङ्गो ताङलिङा राङ, फ्याङसीमा खाबा तिथिरा, छ्योङसीमा खाबा बथिरा, सिसैमा टिगै खातिरा, है लासो है है हुर हुर, यसो गरेर गाइन्छ सर। डम्फुको तालमाल यस्तो हो मैले जाने अनुसार।
दर्शकबिन, मैले अघि पनि भने उहाँ एक बहुप्रतिभाशाली पनि हुनुहुन्छ कलाकारिता क्षेत्रमा। उहाँले विभिन्न जाति समुदायदेखि लिएर विभिन्न यो गीत सङ्गीतको बारेमा उहाँले पनि पार्नुभयो र विशेष गरेर तामाङ समुदायहरूको एउटा मौलिक सङ्गीत वाद्य वादन डम्फुको बारेमा पनि स्पष्ट बताइदिनु भयो। र अब म अन्त्य अन्त्यमा आइपुगेको छु र मैले अब तपाईँलाई अलिकति अन्तिममा आउँदा महत्त्वपूर्ण प्रश्न पनि गर्न गइरहेको छु।
हजुर,
तपाईँ भर्खरै मात्रै नेपाल प्रवासी तामाङ समाज कतारको होइन नवौँ अधिवेशनबाट नवनिर्वाचित कार्य समितिमा तपाईँ सदस्यता लिनुभएको थियो, पछिबाट तपाईँलाई फेरि केन्द्रीय सदस्यमा मनोनित गरियो। अब अहिले यो भइराख्दाखेरि अहिले यहाँ कतारमा पनि नेपाल प्रवासी तामाङ समाज र घेदुङ अलग अलग दुईवटा अस्तित्वमा रहँदाखेरि तपाईँको दूरदर्शिता चाहिँ के छ त्यस विषयमा? तपाईँ आफै पनि पाथर जिल्लाको चाहिँ तामाङ घेदुङ सङ्घको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ होइन?
केन्द्रीय सदस्य थियो।
यसबारेमा प्लिज स्पष्ट पारिदिनुहोस् न।
ए यसमा चाहिँ मेरो के छ भने मेरो तर्फबाट म कसैलाई विरोध गरेको पनि होइन। वास्तवमा के हो त भने सर्वप्रथम त नेपाल प्रवासी तामाङ समाज कतारलाई म उहाँहरूलाई सधन्यवाद ज्ञापन दिन्छु, किनभने उहाँहरूले मलाई चाहिँ केन्द्रीय सदस्यमा पनि मनोनित गर्नुभयो, त्यो धन्यवाद उहाँहरूलाई। र मेन कहानी कहाँनिर छ भने नेपाल प्रवासी तामाङ समाज भनेको म जब यहाँ आएँ, पहिले म नेपालमा हुँदा नेपाल तामाङ घेदुङको मान्छे हो म पनि, तर यहाँ नेपाल कतारमा आइसकेपछि योभन्दा 2 वर्ष 3 वर्ष पहिले त यहाँ त घेदुङ थिएन नि त। नभएपछि के भयो त भन्ने प्रवासी तामाङ समाजमा आबद्ध भएँ र उहाँहरूले सरसहयोग गर्दै गएँ र यो बाजे त उहाँहरूले यो अपर्च्युनिटी पनि दिनुभयो होइन, केन्द्रीय सदस्य पनि बनाउनु भयो। ठिक छ, उहाँहरूलाई म फेरि पनि उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र अर्को कुरो यहाँनिर म घेदुङको सदस्य पनि भएको हुनाले अस्ति म अलिकति यो छुट्टीमा जाँदा पनि मैले चाहिँ हाम्रो के घेदुङको कार्यालयमा पनि गएँ म चाहिँ बौद्धमा, उहाँलाई मैले भेट्न सकिनँ। मोहन गलेज्यूलाई मैले अध्यक्षज्यूलाई भेट्ने कोसिस गरेको थिएँ, महासचिवज्यूलाई भेट्ने कोसिस गरेको थिएँ, उहाँहरू बाहिर जानुभएको कारणले मैले भेटिनँ। र वास्तवमा म के चाहन्छु भने हामी आखिरी तामाङ हो नि, र घेदुङ भनेको हाम्रो किनभने के अन्तर्राष्ट्रिय लेभलमा दर्ता भएको संस्था हो तामाङ जातित्वको। र प्रवासी तामाङ समाज यहाँ कतारको चाहिँ के हो त, प्रवासी तामाङ समाज भनेको चाहिँ भनेको पहिल्यैदेखि बिचरा 2005 देखि सुखबहादुरज्यूले चाहिँ स्थापना गरेर ल्याउनु भएको। ठिक छ, उहाँहरूले जति गरिरहनु भएको थियो राम्रो थियो, चलिरहेको थियो, तामाङ समाजलाई सेवा गरिरहनु भएको थियो। र अहिले चाहिँ के गर्नु पर्थ्यो मेरो सोचाइले भने घेदुङको केन्द्रको साथीहरूले चाहिँ यहाँको प्रवासी तामाङको साथीहरूसँग चाहिँ कोअपरेटिभ गरेर अनि चाहिँ यहाँनिर पनि प्रवासको शाखा खोल्नु पर्यो, घेदुङ शाखा खोल्नु पर्यो भनेर चाहिँ प्रवासी तामाङ समाजसँग कोअपरेटिभ गरेर दुइटै संस्थालाई मिलाएर राम्ररी चाहिँ एउटा संस्था बनाएर चाहिँ बनाउनु पाएको भए सबभन्दा सुन्न सुगन्ध हुन्थ्यो र यो गर्नु पर्थ्यो। र मेरो पनि अझै मेरो चासो के छ भने एकपल्ट उहाँहरूलाई भेटेर म कुरा गर्छु, उठेर बाज्नुपर्छ, बसेर मिल्नुपर्छ, निष्कर्ष भनेको टेबलमा ल्याउनुपर्छ, तर हामी एकतै भएर अगाडि जानुपर्छ। जसले पनि गर्ने सेवा नै हो, धर्मै हो भने आखिरी प्रवासी तामाङ समाजको साथीहरूले पनि त्यही तामाङको सहयोग गरिरहेछ, घेदुङको साथीहरूले पनि त्यही तामाङको सहयोग गरिरहेछ,
उहाँ होइन, यता प्रवासी तामाङ समाजले त अझ आर्थिक शैक्षिक जस्तो कुराहरू राम्रो राम्रो होइन कति राम्रो गरिराख्नु भएको छ।
हरेकमा उहाँहरूले पनि गरिरहनु भएको छ। अनि उहाँहरूलाई त्यो धेरै उहाँले जे होस् थामिरहनु भएको थियो नि, तर यहाँनिर अझ दुइटैलाई मिलाएर एकीकरण गरेर एउटा समष्टमा चाहिँ नेपाल घेदुङले चाहिँ यो बनाउन सक्यो भने त्यो किनभने नेपाल तामाङ घेदुङ त भनेको हाम्रो केन्द्रीय चाहिँ मूल घर हो। उहाँहरूले चाहिँ कमान्डिङसिप गरेर चाहिँ एकीकृत गरेर सबै साथीहरूले भने जस्तै अझ बढी सदस्यताहरूको पद दिएर सबैलाई एकता गरेर लानु पाएको भए, बहराइनमा इजरायलमा सबैतिर छ, यस्तो गरेर जानु पाएको भए अन्य हाम्रा जाति साथीहरू लिम्बू, मगर, राईहरू उहाँहरूले पनि हामीलाई धन्यवाद दिन्थ्यो होला त्यति बेला, वा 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 भन्ने दिन आउँथ्यो होला।
यहाँ मात्र होइन, बारेनमा पनि विभाजन भयो, इजरायलमा आफै विभाजित छ होइन।
तर आफूमै अलिकति यो हुँदा अलिक त्यति ठिक त होइन, तर मिल्छ कि भन्ने मैले आशा चाहिँ गरेको छु सर, कहाँसम्म सकिन्छ।
अब यति भनिराख्दा हजुर हजुर, तपाईँसँग कुरा गर्ने धेरै हामीहरू इच्छा भए पनि समय अलिकति अभावले गर्दाखेरि अब तपाईँ अहिले तब नेपाल प्रवासी तामाङ समाज कतारको चाहिँ अब केन्द्रीय सदस्य हुनुहुन्छ। तपाईँ जस्तो व्यक्तित्व चाहिँ आवश्यक पनि छ, तपाईँको क्षमता हरेक कुरोले एक दिन त नेतृत्वमा पनि पुग्नुहुन्छ होइन।
हजुर हजुर।
तर एउटा गुनासो छ क्या, यो तामाङ समुदायहरूको काठमाडौँको सेरोफेरोको अलावा पूर्व पश्चिम जतासुकै रहेको भने अलिक नेतृत्वमा हामीलाई पुग्न चाहिँ असहज छ, किनभने हाम्रो बहुलता हुँदैन, बहुमत पुग्दैन, त्यो त पदमा त लोकतान्त्रिक पद्धतिबाट जानुपर्छ भन्ने विषयमा तपाईँलाई कतिको विश्वास छ भोलि म नेतृत्वमा पुग्छु पुग्दिनँ भन्ने विषयमा चाहिँ?
ए त्यस विषयमा त यसो होला सर, त्यस विषयमा त म त्यो भन्न म सक्दिनँ, म भन्न सक्दिनँ, होइन त्यो हुँदैन। उताको मात्रै बाउले त छ, उहाँको साथीहरूले मात्रै गर्छ, यो कुरा होइन, त्यो गल्ती हो। र मैले राम्रो काम गरेँ, मैले काम गरेँ, मैले क्षमता देखाएँ भने, मैले सक्रिय रूपमा चाहिँ समाजलाई सेवा गर्दै गएँ भने how come it's impossible, अब अवश्य हुन्छ यो। उहाँहरूले मलाई साथ दिनुहुन्छ,
निस्वार्थ रूपले आफूले आफ्नो क्षमता देखाएपछि अटोमेटिक खोज्दै आउँछ त
खोज्दै आउँछ नि। त्यो त निस्वार्थ भावनामा गर्ने हो, स्वार्थ पर रहेर सबैलाई समानता व्यवहार गर्ने हो, सहयोग नै धर्म हो भन्ने तरिकाले हामी लाग्यौँ भने होइन, मनमा कुनै खालको यो एउटा व्यक्तिगत इस्यु साधारण कुराहरूभन्दा माथि उठेर नराखिकन हामीले अगाडि बढ्यौँ, संस्थालाई हितको लागि बढ्यौँ भने अवश्य माथि जानुको लागि खुड्किलो अवश्य त्यो अवसर आउँछ सर।
संस्थाको हित।
त्यो म चाहिँ मेरो तर्फबाट चाहिँ त्यस्तो छैन। अनि सबै साथीहरू एकता हो, सबैले जब बराबरै मान्नुहुन्छ।
हजुर हजुर हजुर। अब भन्दै जाँदा अब अन्त्य अन्त्यमा अब यो मुगलानी खबर अनलाइन हेरिराख्ने हाम्रा श्रोताहरू दर्शकहरूप्रति आफ्नो केही भनाइराख्न चाहनुहुन्छ कि,
हजुर हजुर, यो मुगलानी खबर का मित्रहरूलाई चाहिँ म के भन्न चाहन्छु भने मुगलानी खबर .com का साथीहरूले यसलाई यो अरू साथीहरूलाई पनि के भन्न चाहन्छु भने यो मुगलानी खबरलाई जुन सेयर गर्ने काम हुन्छ, लाइक गर्ने, सेयर गर्ने, त्यो पनि हुँदै जाओस्।
अनि यसमार्फत अरू दर्शकहरूलाई
र अन्य साथीहरूलाई पनि अब लास्टमा सबैको सुस्वास्थ्यको कामना गर्न चाहन्छु। सबै साथीहरू हाइफाई सबैजना रमाइलो होस्, दुर्दशा नलागोस् भन्ने मेरो मनबाट चाहना गर्दै हाम्रो तामाङ जातिको हितको लागि सबैलाई थुजेछे भन्न चाहन्छु।
धन्यवाद यहाँलाई, यहाँको व्यस्तता समयलाई पनि होइन हाम्रो यो आजको प्रत्यक्ष कुराकानीमा एउटा अमूल्य समय दिनुभयो।
हजुर धन्यवाद। हजुर
यहाँको प्रगति र सामाजिक रूपमा यसरी नै सक्रिय हुँदै जानुहोस्।
हुन्छ, धन्यवाद।
धन्यवाद यहाँलाई पनि। त दर्शकबिन, उहाँ हुनुहुन्थ्यो रामचन्द्र ग्यावा तामाङ। त दर्शकबिन, आजको हाम्रो यो कार्यक्रम कस्तो लाग्यो कृपया तपाईँहरूको सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला भन्दै म लगायत मेरो सम्पूर्ण टिम यहाँबाट बिदा चाहन्छौँ। हस्त, धन्यवाद।